यहाँ चाहिँ लगइन गरेको कति बेर भयो हैन। अब लगइन गरिसकेपछि मैले यहाँ बोल्न थालेको छु। अब कति बेर लाग्दो रहेछ, कति बेर लाग्ने रहेछ हैन, यहाँ चाहिँ लोड हुन। ल यो मिटरमा हेर्नु है, अन्त हाम्रो आएको किन दिनु। ल तपाईँले हेरिरहँदा त अब चाहिँ टाइम चढिरह्यो होला नि। ल लगइन भइसकेरै मैले बोलेको कि होइन, यहाँ लगइन हुन बाँकी नै छ। यो नेपालमा चाहिँ दुईटा आतङ्क सबभन्दा डरलाग्दो भयो। एक नम्बर आतङ्क इमिस आतङ्क, दुई नम्बर आतङ्क बाँदर आतङ्क। होइन भने होइन भन्नुहोस्। यो इमिस आतङ्कले चाहिँ विद्यालय शिक्षामा कति गाह्रो बनाएको छ तपाईँहरूले महसुस गर्नुभएको छैन नै होला, हामीलाई त्यस्तो लागेको हो कि। अब बाँदरले त केही छैन, अब चाहिँ बसाइँ सर्नुपर्ने, खान नपाउने होइन, लागेको अथवा लागेको सबै कमाइहरू चाहिँ अब केही पनि भित्र्याउन नसकिने, के भन्छ कमाई गोबोदेखि नै चबाइदिने, घाँसको अवस्थामा नपसाइकनदेखि चबाइदिने बाँदरले बल्ल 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 रुँगेर चाहिँ दाना लाग्ने अवस्थामा पुर्याए पनि कुन दिन झुक्क्याएर चाहिँ खाइदिने। ल खुल्यो है, ल त्यति भन्दा भन्दै खुल्यो है। अब यहाँ चाहिँ प्र्याक्टिकल हाल्ने काम छ अथवा आन्तरिक नम्बर यहाँ हेरौँ है। ल धेरै विषय छन् यो नेपाली, ओपिटी इकोनोमिक्स, यो कक्षा 9 को भएकाले OPT math, English, OPT education अनि कम्पलसरी म्याथमेटिक्स, साइन्स अनि सोसल, यी विषयहरूको नम्बर हाल्ने यहाँ ठाउँ छ। एउटा मात्रै विषयको हाल्नको लागि चाहिँ जस्तै म इङ्ग्लिसको एउटा मात्रै विषयलाई चाहिँ यहाँ टिक गर्छु। टिक गरेपछि ल इङ्ग्लिसको खोल्यो। हाम्रा यी चाहिँ विद्यार्थीहरू भयो, विद्यार्थीहरूको नाम छन्। इङ्ग्लिसमा चाहिँ यसरी 25 पास मार्क के अरे 25 आन्तरिक मार्कलाई यसरी विभाजन गरिएको छ, 3, 16 र 6। अब सहभागिता बापतको चाहिँ 3मा कति दिन सकिन्छ ल दिने है। 3मा अब सबैभन्दा राम्रो गर्यो 3, मध्यम राम्रो गर्यो 2, अलिक कमजोरै गर्यो 1। अब एकभन्दा कमी त कम्तीमा सहभागी भयो भनेपछि अब एकले पाइहाल्यो होइन। सहभागिताको नम्बर हो, उपस्थित भयो भने त पायो नि, सहभागिताको नम्बर 1। अनि त्यसपछि पार्टिसिपेसन त्यो भएपछि प्रोजेक्ट वर्क उसले चाहिँ के के गरेर लेख्न लागेका रिपोर्टहरू होइन, लेख्यो कि लेखेन, अथवा चाहिँ लिसनिङ स्पिकिङमा चाहिँ लिसनिङमा केही सुनेर केही उत्तर दियो कि दिएन, स्पिकिङमा केही बोल्यो कि बोलेन, ती कुराहरू बापत चाहिँ जम्मा 16मा कति दिन सक्नुहुन्छ, कति आएको छ दिन सक्ने भन्दा पनि त्यति उसले पाउने हो होइन। ल चाहिँ एकजना विद्यार्थीले ल 3मा मानौ ल 3 पायो, उसले गर्यो हामीले चाहिँ सहभागिता अन्तर्गत लागेका कुराहरू भने 3 पायो। अनि सहभागिता पछि चाहिँ अब प्रोजेक्ट लिसनिङ स्पिकिङमा कति गर्यो त्यसमा चाहिँ अब यो 16 अन्तर्गत चाहिँ कति पाउँछ होइन। को रहेछ मनोज थापा मगर, ल 16 अन्तर्गत चाहिँ उसलाई चाहिँ 15 दिइयो, 15 दिए अथवा चाहिँ लगभग उसको चाहिँ व्यवहारहरू, उसका चाहिँ हिस्ट्री हामीलाई थाहा हुन्छ नि, त्यो चाहिँ अध्ययन गर्दाखेरि हामीसँग रिपोर्ट पनि हुन्छ उसले गरेका चाहिँ स्पिकिङका वर्कहरू, पिक्चरहरूको डिस्क्राइब गर्यो गरेन होइन। अनि चाहिँ सुनेका कुरा बोलो बोलेन, सुनेर सुनेपछि सोधिएका प्रश्नहरू अथवा क्रियाकलापमा सहभागी भएर त्यहाँ चाहिँ 16मा 15 र अनि उसको चाहिँ 6 त्रैमासिक परीक्षामा चाहिँ पहिलो त्रैमासिकबाट 3, दोस्रो त्रैमासिकमा 3। पहिलो त्रैमासिकमा उसले कतिको राम्रो गरेको थियो अनि दोस्रो त्रैमासिकमा कतिको राम्रो गरेको छ, दुइटैमा चाहिँ उत्कृष्टै गरेको हुँदा उसले 6 पाउने हो होइन। एभरेज किसिमको गऱ्यो भने 6मा 3 ल 4, 6मा चाहिँ उसले ल 4 पायो भनेपछि यति पायो होइन। भनेपछि 16 4 20 3 के अरे 15 4 19 3 22, ल आन्तरिक मध्येबाट 25 मध्येबाट उसले 22 र चाहिँ 75मा उसले चाहिँ अस्तिको अब एक्जामबाट चाहिँ तपाईँले कति दिनुभएको छ अथवा उसले कति ल्याएको छ 75मा है, त्यसमा चाहिँ ल 31 उसले ल्याएको 31 छ ल मेरोमा चाहिँ, भनेपछि यो 31 उसले चाहिँ यसरी पायो। यसरी चाहिँ इमिसमा हरेक विद्यार्थीको नम्बर भर्नुपर्छ। यो चयित हो होइन। यसमा चाहिँ फाइनल विवरण हामी भर्छौँ, फाइनल नतिजा र चाहिँ प्रमोटेड। अब यसमा चाहिँ 75मा पनि उसले 28 भन्दा कम ल्यायो भने अब यता चाहिँ प्र्याक्टिकलको मात्रै यो चाहिँ 25 छ, 25मा 24 ल्याएर पनि ऊ चाहिँ पास हुँदैन अथवा उत्तीर्ण हुँदैन, किनभने उसको चाहिँ आन्तरिक क्रियाकलापमा मात्रै चाहिँ राम्रो भएर चाहिँ एक्सटर्नलमा चाहिँ उसले राम्रो गर्न सकेन भनेदेखि चाहिँ यो चाहिँ पास हुने सम्भावना हुँदैन अथवा चाहिँ हामी अपग्रेड गर्न सक्दैनौँ, रिपिटेड क्लासै हुन्छ है। त्यसरी चाहिँ हामी अब सबै विद्यार्थीको यसरी भर्छौँ। अब यो चाहिँ यहाँ एकैचोटि भर्नलाई यहाँहरूलाई गाह्रो हुन नै सक्छ। उसको चाहिँ यो ढाँचामा फारम छुट्टै बनेको छ, त्यो फारमहरू डाउनलोड गरेर हामी चाहिँ प्रत्येक विद्यार्थी 3मा के आधारमा उसको चाहिँ रेकर्डहरू हेरेर 3मा कति पायो अनि 16मा कति पायो उसका चाहिँ रेकर्डहरू हामीले काम उसलाई कति गरेका छौँ, उसले कति गर्यो है। अनि 6मा चाहिँ पहिलो त्रैमासिकको उसको अभिलेख कति छ, अङ्क नै हामी हुनुपर्छ। जस्तै पहिलो त्रैमासिकमा चाहिँ राम्रो गरेको भए 3, नराम्रो गरेको भए 2, अनि चाहिँ अझै नराम्रो भए 1 र दोस्रोमा पनि त्यसै गरी गर्दाखेरि चाहिँ पहिलो र दोस्रोको चाहिँ मार्कको आधारमा हामीसँग एक्सलमा फाइल हुनुपर्छ, त्यसको पर्सेन्ट पनि हामीले लेख्न सक्छौँ। जस्तै चाहिँ पहिलो त्रैमासिकमा चाहिँ यो चाहिँ त्यहाँ पनि हामीले यसै गरी दियौँ, यो 25 प्लस 75 गरेर 100मा चाहिँ उसले 50 ल्याएको छ, पहिलो त्रैमासिक पनि टोटल 50 ल्याएको छ भने यहाँ चाहिँ 3मा कति 1.5 पाउँछ हैन। अनि दोस्रो त्रैमासिकमा त्यसै गरी चाहिँ 50 ल्यायो भने चाहिँ 1.5 गरेर जम्मा 3 50, पहिलो र दोस्रो प्रतिशतमा मानव 50 50 उसले टेकाएको छ भने यहाँ चाहिँ उसले 6मा 3 पायो हैन। ल पहिलो त्रैमासिकमा सबै विषयमा चाहिँ राम्रै गरेको छ भनेन, यहाँ 6मा 6 पाउने हो। त्यसो हो नि त, 6 दिनु भनेको 100% दिनु हो, त्यति त थाहा छ हैन। त्यसैले त्रैमासिकको अङ्कको आधारमा हामी प्रतिशत दिन्छौँ, त्यसरी चाहिँ दिन्छौँ। 6 ल्याउनु भनेको 100 ल्याउनु, बुझ्नुभयो। आधा प्रतिशत, आधा जति राम्रो गर्यो भने जम्मा यसमा 3 पाउँछ 6मा। त्यसै गरी यहाँ व्यवहारमा चाहिँ व्यवहार सहभागिता, व्यवहार अन्तर्गत उसले गरेका कामहरूका आधारमा 3मा हामी सबैभन्दा राम्रो गर्यो भने हामीले भनिहाल्यौँ 3, अनि केही नराम्रो हुँदा चाहिँ 2 र सबैभन्दा नराम्रो हुँदा 1। यो सहभागिताको एक हो, एकभन्दा कमी चाहिँ यहाँ नदिनु होला सहभागी छ भने। टोटल एब्सेन्ट छ भने त अब चाहिँ एब्सेन्टको केही दिनै कुरो भएन, 0 हुन्छ। यसरी चाहिँ अनि अहिलेको 75 पूर्णाङ्कमा अहिले चाहिँ तपाईँले चैतमा लिएको 75 पूर्णाङ्कको रिटर्न इक्जाममा चाहिँ उसले कति गर्यो त्यो चाहिँ यहाँ हामी दिन्छौँ। त्यसरी चाहिँ है यो 6 चाहिँ हामी थाहा पायौँ, फर्स्ट टर्म पनि सेकेन्ड टर्म पनि समेट्छ है। यसले चाहिँ 3 प्लस 3ले 6 हो, यो पहिलो टर्ममा गरेको अङ्क नै चाहिन्छ है, त्यो अङ्कको प्रतिशत निकालेर हामी दिन्छौँ। यसरी सबै विद्यार्थीको भरिसकेपछि अनि यहाँ तल सेभ अप्सन आउँछ, अनि हामी चाहिँ यहाँ सेभ गर्छौँ है। सबै विद्यार्थी हो सेभ, अहिले चाहिँ मैले एकजनाको मात्रै सेभ गरेँ होइन, सबैजनाको भरिसकेर सेभ गरे पनि भइहाल्छ। मेरो एकजनाको मात्रै सेभ हुन्छ, अर्कोचोटि हेर्दाखेरि चाहिँ मेरो एकजनाको मात्रै सेभ भइरहेको हुन्छ होइन। अब यहाँ सबैको दिन पनि सकिन्छ। यो सहभागिताको 3 3 चाहिँ सबैले पाउने सहभागिता भएकै छ भने त भन्दाखेरि 3 3 दिन पनि हामी सक्छौँ। यसरी दिँदा यो चाहिँ प्रत्येकचोटि मेट्नुपर्ने हुन्छ। यहाँ चाहिँ अप्ठ्यारो गरी दिएको छ। यहाँ हेर्नु, एरो तल झार्दाखेरि तल्लोमा झर्नुपर्ने, यसैमा चाहिँ अङ्क डिक्रिज र इन्क्रिज हुने गर्छ। ल 4 3 भन्दा बढी दिनुभयो भने पूर्णाङ्कभन्दा बढी भयो हो, अब 3मा 4 त आउँदैन, त्यसैले उसले रातो लगाइदिन्छ होइन। यो पनि हामीले थाहा पायौँ। अब चाहिँ तेर्सो दिनलाई चाहिँ हामी ट्याब गरेर जान सक्छौँ। त्यसैले एकजनाको भरिसकेर अर्कोमा जानु सजिलो हुन्छ। त्यसरी चाहिँ ल यसरी चाहिँ अब यस तरिकाले चाहिँ ट्याब गर्दाखेरि अर्कोमा जान्छ, होइन भने एरो डाउन गरेर अथवा चाहिँ त्यो तरिकाले चाहिँ तल्लोमा जान खोज्दाखेरि चाहिँ इन्टर गर्दा पनि तल्लोमा जाँदैन है। यसरी चाहिँ अप्ठ्यारो हुन्छ। यो तरिकाले हामी गरे जति काम सेभ गर्दै गर्न सक्छौँ। ल यो चाहिँ सेभ गरौँ है त। ल जति गऱ्यौँ अहिले सेभ गरौँ, फेरि यो चाहिँ रहँदैन। अनि पछि जस्तै हामीले आधा जति विद्यार्थीको भर्यौँ र सेभ गऱ्यौँ अनि भएनौँ भनेदेखि बाँकी रहेकाको फेरि भोलि भर्नु पनि सक्छ। तर यो नेट अति नै फास्ट चाहिने, यही छ क्या दुर्दशाको कुरा, नेट फास्ट चाहिने, ठिक समयमा नखुल्ने। अब हेर्नु त, अब जस्तै फेसबुक बिहान बेलुका मात्रै खुल्ने हो, दिउँसो नखुल्ने हो भने फेसबुक कम्पनी कसरी चल्थ्यो होला, गुगल कसरी चल्थ्यो होला। तर हाम्रो नेपालमा बनेको चाहिँ कार्यक्रम यस्तो है, यो इमिस जुन छ, नाम चाहिँ IEMIS भनेर भनिएको छ, जे भए पनि इन्टिग्रेटेड एकीकृत हो, अनि इमिस नै हो, जे भए पनि शिक्षा व्यवस्थापन प्रणाली, शिक्षा व्यवस्थापन सूचना प्रणाली, एजुकेसन म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। यति कमजोरी छ होइन, यो के होला, यो हाम्रो देशको अभिशापै भन्छु म चाहिँ। दिउँसो मात्रै के अरे बिहान बेलुका मात्रै चल्ने, दिउँसो चल्दैन चल्ने। ल अहिले हेर्नुहोस्, अहिले म वास्तवमा भन्नु 4:29 गयो, ल सेभ नभएर यसरी घुमिरहेको छ भनेपछि यो कुरोले हामीलाई चित्त बुझेकै होला। त्यसैले भन्न मिल्यो कि मिलेन, यो इमिस आतङ्क नै मैले भन्छु, जे जे आरोप लाउनुहुन्छ तपाईँहरू मलाई लाउनुहोस् होइन। बाँदर आतङ्क भन्दा पनि कष्ट गर्छ, बाँदर आतङ्कले जसरी चाहिँ किसानहरूलाई यस बेला सेभ भयो ल हेर्नु है, बाँदर आतङ्कले चाहिँ जसरी किसानलाई चाहिँ तनाव, पीडा, कष्ट दिएको छ, यो इमिसले हामीलाई यतिकै कष्ट दिएको छ होइन। यत्रा धेरै काम गर्नुहुन्छ, एउटा विद्यार्थीको प्र्याक्टिकल अङ्क यसरी भाँचेर 6 प्लस 3 प्लस 16 होइन, गरेर अथवा 6 प्लस 3 प्लस 16 अथवा चाहिँ 3 प्लस 16 प्लस के अरे हो त 3 प्लस 16 प्लस 6 यसरी दिनु छ। प्रत्येक दिन हामीलाई कति बेर लाग्ला र अनि सेभ हुने चाहिँ यसरी खुल्ने ढिलो, यति ढिलो, यो कति अपरिपक्वता होला अनि शिक्षामा कति यो नेग्लिजेन्स होला, यो कुरो चाहिँ तपाईँहरूले पनि सुनेर अन्त सेयर गर्नुहुन्छ कि? ल, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, यी कुराहरू सुनिदिनु भयो। यहाँहरूलाई कस्तो लागिरहेछ, यहाँहरूकोमा चाहिँ इमिस राम्रै चलिरहेछ कि होइन, अब चाहिँ मेरातिर मात्रै यति ढिलो चलेको हो कि अनि मैले मात्रै यो गुनासो राखेको हो कि, त्यो कुरो पनि भन्नुहोला। सब्सक्राइब गर्नुभयो भने पनि अब चाहिँ के हुन्छ, अलि धेरैजनाले थाहा पाउनु भएछ यो कुरो भन्ने मलाई लाग्छ। सब्सक्राइब गरिदिनु होला। ल, धन्यवाद है त। फेरि अर्को कुरामा चाहिँ हामी भेट्न सक्छौँ।